येशूको साथमा क्रूससम्मको यात्रा आज 28औं दिन सेवक हुनु। मत्ती 20 अध्यायको 25 देखि 28, प्रस्थान 3 अध्यायको 1 देखि 14, भजन सङ्ग्रह 37 नम्बरको 1 देखि 11, दोस्रो पत्रुस 2 अध्यायको 18 देखि 25। दासत्वले सधैँ हामीले अरूलाई आदर गर्नुपर्छ र उनीहरूको मर्यादा र सम्मानलाई उच्च ठान्नुपर्छ भन्ने माग गर्दछ। सेवा क्रिस्चियन जीवनको चिन्ह हो। प्रभु येशू ख्रीष्टले देखाउनु भएको त्यस्तो दास स्वभावको उदाहरण क्रिस्चियन विश्वासमा हाम्रो यात्राको जग हो। यसले सधैँ हामीले क्रुस उठाउनु पर्ने र मूल्य चुकाउन तयार हुनुपर्ने माग गर्दछ। क्रुस सधैँ एउटा ठुलो सङ्घर्ष र बलिदानको चिन्ह मात्र नभएर प्रेम र दयाको चिन्ह पनि भएको छ। परमेश्वरको राज्यको सम्बन्धमा येशू ख्रीष्टले देखाउनु भएको दर्शन सधैँ यही दास स्वभावको वरिपरि घुम्दछ। जसरी परमेश्वर प्रेम हुनुहुन्छ, येशू ख्रीष्ट प्रेमको शारीरिक रूप हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो अहंकार, घमण्ड र अहम त्यागेर दासको भूमिका स्वीकार गर्ने निर्देशन दिनुहुन्छ। येशू ख्रीष्टले मालिक होइन तर दास बनेर अगुवापनको धारणाको उदाहरण दिनुभयो। उहाँले भन्नुभयो, अनि तिमीहरू जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। मर्कुस 10 अध्यायको 44। यो महत्त्वपूर्ण सत्यताको उदाहरण त्यस बेला पाइयो जब हाम्रा प्रभुले सारा नम्रतामा उहाँका चेलाहरूको गोडा धुनुभयो। ख्रीष्टले आफ्ना चेलाहरूलाई देखाउनु भयो कि यदि कोही महान हुन चाहन्छ भने पहिले ऊ एक दास बन्नुपर्छ। दास स्वभावले हामीले सधैँ अरूलाई आदर गर्नुपर्छ र तिनीहरूका मर्यादा र सम्मानको कदर गर्नुपर्ने माग गर्दछ। अर्को शब्दमा हामीले संसारको ध्यान आफूतिर खिच्ने कोसिस गर्नु हुँदैन। ख्रीष्टको सेवक बन्नका निम्ति हामी सबैको सेवा गर्ने साँचो स्वतन्त्रतामा बढ्नुपर्छ। यसकारण हामी नम्रता र दयामा एक अर्काको सेवा गर्न बोलाइएका छौँ। जब हामी आफ्नो शक्ति र अधिकार प्रयोग गर्दै विभिन्न कुराको माग गर्दछौँ, येशू ख्रीष्टको पछि लाग्न असफल बन्छौँ। ख्रीष्टको साँचो चेलाहरूको रूपमा हामी आफ्ना दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्न असफल बन्छौँ। हामी आत्मालाई केही जाँचौँ अनि येशू जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्नका निम्ति हामीलाई पवित्र आत्माले आफैलाई नम्र र सानो बनाउने इच्छा प्रदान गरून् भनी प्रार्थना गरौँ। हाम्रा पिता हाम्रो मन र हृदयलाई येशूलाई खोज्ने र जान्ने कार्यमा लगाउनुहोस् ताकि हामी परमेश्वरका साँचो दासहरू बन्न सकौँ। आओ हामी मनन गरौँ। तपाईँ अहिले जहाँ हुनुहुन्छ, चाहे तपाईँको घरमा, छरछिमेक, अफिस, स्कुल वा सेवकाई जहाँ हुनुहुन्छ, त्यहाँ एक साँचो सेवक बन्ने उपायहरूबारे के तपाईँ सोच्न सक्नुहुन्छ? के तपाईँ एक सेवक बन्न र नम्रता, स्वार्थ त्याग र दयाको उदाहरण बन्न सक्नुहुन्छ? के तपाईँ अरूको सेवा गर्ने र एक अगुवा बन्ने व्यावहारिक तरिकाहरू खोज्न सक्नुहुन्छ? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म अरूबाट सेवा पाउने होइन तर सेवा गर्ने मौकाहरू खोज्नेछु। मर्कुस 10:45। आओ हामी प्रार्थना गरौँ। हे प्रभु, तपाईँको वचन पुरा गर्न र जीवन परिवर्तनको साधन बन्न मलाई तपाईँको सेवक बन्ने र मेरो आफ्नै समाजमा प्रभावकारी रूपले संलग्न हुने बुद्धि दिनुहोस्। येशूको प्यारो नाउँमा म प्रार्थना गर्दछु, आमेन।